हरि सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
हरि सर, हजुर त धेरै भयो यस मन्त्रालयमा आएर काम गरिरहेको, अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, त्यो सुरुमा हामीलाई छोटो जानकारी गराइदिनुहोस् न।
अब म भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा आएको करिब एक वर्ष जति भयो र म चाहिँ योजना तथा अनुगमन महाशाखाको प्रमुख र यस मन्त्रालयको प्रवक्ताको रूपमा पनि काम गरेर आइरहेको स्थिति छु। र अहिले पछिल्लो उसमा चाहिँ हामीले जुन वार्षिक 82-83 को वार्षिक कार्यक्रम छ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामीले कार्यविधि निर्माण गरेर अनि मातहत कार्यालयलाई पठाइसकेका हौँ र मातहत कार्यालयहरूले पनि आफ्नो जिल्लाको कार्यक्रम अनुसार चाहिँ उहाँहरूले सूचना जुन अनुदानग्राही अनि हाम्रो कृषकहरूले पाउने जुन हाम्रो अब उहाँहरूले पाउने जे सेवा सुविधाकोमा चाहिँ उहाँहरूले सूचना निकालेर होइन त्यो काम चाहिँ गरिराख्नु भएको स्थिति चाहिँ छ अहिले।
हरि सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू खास के हुन्? मन्त्रालयका सबै कार्यान्वयन भएका अवस्था हो कि होइन, कार्यक्रमहरू के छ सर?
अब गत वर्षको तुलनामा चाहिँ हामीले जुन प्रदेश स्थापना भएदेखि हालसम्ममा चाहिँ हामीले सबभन्दा बढी वित्तीय प्रगति करिब करिब 66% चाहिँ हामीले खर्च गरेको स्थिति छ। र किनकि पहिलाको ट्रेन हेर्दाखेरि 48, 50, 52, 55 त्यस्तो स्थिति थियो भने हामीले गत वर्ष चाहिँ 66% चाहिँ खर्च गऱ्यौँ। र त्यो खर्च गरिसकेपछि हाम्रा धेरै कार्यक्रमहरू यो सिँचाइका क्षेत्रहरू हाम्रो चाहिँ कति 972वटा चाहिँ सिँचाइका हाम्रा, किनकि कृषिका ठुला सिँचाइ हुँदैनन्, हाम्रो 1-1.5 लाखमा बन्ने र 50,000 30,000का पनि किसानहरूले सानो मोटर त्यस्ता कार्यक्रम पनि हुन्छन् होइन। त्यसमा चाहिँ हामीले टोटल चाहिँ 972वटा सिँचाइका कार्यक्रम गरेर करिब 838 हेक्टरमा चाहिँ हामीले त्यहाँ सेवा के अरे सिँचाइ पुगेको अवस्था पनि रह्यो भने अर्को हाम्रो सिँचाइ क्षेत्र जहाँ चाहिँ हाम्रा त्यहाँ कमान क्षेत्रमा पनि हाम्रो 231 हेक्टरमा चाहिँ हाम्रो सिँचित क्षेत्र चाहिँ वृद्धि भएको र प्लस उत्पादन तथा उत्पादकत्व पनि बढेको र हाम्रो कृषिको हिसाबमा चाहिँ बाली सङ्घनता पनि वृद्धि भएको भन्ने एउटा पाटो त्यहाँनिर रह्यो भने हामीले अलिकति जुन पशुपन्छीको यो बाँझोपन रहिरहने यस्तो स्थितिलाई चाहिँ कृत्रिम गर्भाधान भनेर हाम्रो जुन यस मन्त्रालयले जुन हाम्रो पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र त्यो मार्फत चाहिँ हामीले गत वर्ष 800 तपाईँको के अरे 88,411वटा चाहिँ पशु वस्तुहरूमा चाहिँ हामीले कृत्रिम गर्भाधानका कामहरू गऱ्यौँ भने हामीले करिब करिब त 26 लाख चाहिँ हाम्रा विभिन्न उहरूलाई चाहिँ खोपहरू विभिन्न रोगका खोपहरू हुन्छन् हो, ती खोपहरू पनि हामीले उहाँहरूलाई चाहिँ लगाउने काम गरियो। र हाम्रो 4 लाख जति बिरुवा जुन पशु उपचार सेवामा चाहिँ हामीले करिब करिब 4 लाख जतिको चाहिँ पशुपन्छीहरूलाई हामीले चाहिँ पशुपन्छीको उपचार सेवाका कामहरू पनि हामीले गऱ्यौँ। र यो कुकुरमा चाहिँ यो रेबिजहरू विभिन्न भावना चाहिँ हाम्रो प्रदेशमा चाहिँ यो छाडा कुकुरहरू तिनीहरूलाई पनि अलिकति व्यवस्थापन गर्ने भनेर करिब करिब 2500-2600 कुकुरहरूलाई पनि हामीले त्यो बन्ध्याकरण गर्ने होइन त्यस्ता कामहरू पनि हामीले गऱ्यौँ। र हाम्रो घरमै गएर किसानहरूको उसमा गएर चाहिँ त्यो बाँझोपन निवारण गर्ने भनेर पशु डोर टु डोर भन्छ जुन चाहिँ यो प्रदेशमा अलिकति राम्रो कार्यक्रम पनि भइरहेको छ। त्यसमा चाहिँ करिब करिब हामीले 1700-1800 पशुहरूमा गएर हामीले त्यो बाँझोपन चाहिँ निवारण गरेको स्थिति पनि छ। र त्यसै गरेर हाम्रो प्रदेशमा चाहिँ दुईवटा सरकारी स्रोत केन्द्रहरू छन्। ती सरकारी स्रोत केन्द्र हुन्छ, एउटा चाहिँ कुखुरा विकास फार्म भन्ने खजुरा छ नि, अर्को चाहिँ मत्स्य विकास केन्द्र माथिपुरी छ। उहाँहरूले चाहिँ उन्नत गुणस्तर खालको तपाईँको अन्डाका कुराहरू, ह्याचलिङका कुराहरू र माछाका भुराहरू तिनीहरूले आफ्नो जुन त्यहाँ भएको क्षमता अनुसार चाहिँ वितरण गरिरहेको स्थिति चाहिँ छ कृषितर्फ भने। अर्को चाहिँ हामीले गत वर्षदेखि चाहिँ हामीले एउटा चाहिँ यो सरकारी हाम्रो किनकि स्रोत केन्द्रको व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो नेपाल सरकारले हाम्रो तपाईँको कृष्ण नगरपालिका वार्ड नम्बर 9 चाहिँ बहादुरगञ्जमा चाहिँ 10 कट्ठा 9 धुर जग्गा चाहिँ प्रदेश सरकारलाई स्थापना भएको छ। त्यो हाम्रो लागि चाहिँ हाम्रो मात्रै नभएर प्रदेश सरकारको सबभन्दा ठुलो गौरवको कुरा हो। र अहिले हामीले त्यसलाई चाहिँ डिपिआर बनाउने के के गर्ने भनेर अलिकति हामीले 25 लाख रुपियाँ जति यो वर्ष पनि हामीले बजेट त्यहाँ व्यवस्थापन गरेका हौँ। र अर्को एउटा सहकारी संस्थाहरूमा विभिन्न समस्याहरू आइरहेको स्थिति छ। ती सहकारी संस्थाहरूलाई चाहिँ हामीले पल्स एमसिआई विधिबाट चाहिँ हाम्रो प्रदेश मातहतका जुन 848 सहकारी छन् ती सहकारीमध्ये चाहिँ हामीले 226वटा सहकारी 236वटा सहकारीमा गएर हाम्रा उनीहरूलाई ट्रेनिङ दिएर र त्यो विधिबाट चाहिँ हामीले सहकारी संस्थाहरूको चाहिँ तपाईँको मूल्याङ्कन गरेको स्थिति चाहिँ थियो गत वर्ष। त्यही हिसाबले त्यो कार्यक्रमलाई हामीले अहिले पनि निरन्तरता दिइरहौँ र यी कामहरू कृषि हेर्दाखेरि चाहिँ हामीले धेरै कृषि, पशुपन्छी, मत्स्य अनि फलफुल बागवानीका जति पनि छन् हाम्रो कृषि मन्त्रालयको आफ्नो मातहतको क्षेत्र, त्यही अनुसार चाहिँ हामीले आफ्नो भएको जनशक्तिलाई चाहिँ अधिकतम प्रयोग गरेर चाहिँ कृषिका कामहरू अगाडि बढाइरहेको स्थिति चाहिँ छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन, कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन् र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
अब यो विगतको हाम्रो जुन सङ्घीयता आइसकेपछि प्रदेश सरकारलाई चाहिँ सुरु सुरुका वर्षमा चाहिँ 5 अर्ब 4.5 अर्बका को हिसाबले पनि हामीलाई बजेट प्राप्त भइरहेको थियो र कृषिलाई चाहिँ प्राथमिकता दिने भनेर हाम्रा नीति कार्यक्रममा पनि आए, तर सोही अनुसार चाहिँ कृषि मन्त्रालयले चाहिँ बजेट नपाएको स्थिति चाहिँ हो। अब अहिले चाहिँ एकदमै सायद अहिलेको इतिहासमै सबभन्दा कम 1 अर्ब मात्रै, 5 अर्बको ठाउँमा जम्मा 1 अर्ब मात्रै कृषि मन्त्रालयलाई बजेट 1 अर्ब 26 करोड मात्रै कृषि मन्त्रालयले बजेट छुट्याएको स्थिति छ। र पहिला चाहिँ हाम्रो ज्ञान केन्द्र विज्ञ केन्द्रमा चाहिँ एउटा कार्यालयमा चाहिँ करिब 7-8 करोड पैसा जान्थ्यो भने अहिले 1-2 करोड मात्रै, 1 करोडको आसपासमा मात्रै चाहिँ हाम्रा कृषकलाई जाने जुन हाम्रो उनीहरूले पाउने हाम्रो जुन किसानहरूले पाउने सेवा सुविधाको कुराहरू अनि प्रविधि विस्तारका कुराहरू, खोपका कुराहरूमा चाहिँ पहिलाको भन्दा धेरै घटिरहेको स्थिति चाहिँ छ। र हामीले अनुदानको लागि एउटा राम्रोसँग मोलालिटी गराउनुपर्छ भने विगतका अनुदानको कार्यक्रम पनि हामीले घटाइरहेको स्थिति छ। र हामीले कृषकको गोठकोटमा गएर उनीहरूको फर्मफर्ममा गएर चाहिँ उनीहरूको अवस्था के छ कसो छ भनेर हामीले चाहिँ अनुदानमुखी भन्दा पनि अलिकति हाम्रो प्रविधि सिकाउने खालको र किसानकै फिल्डमै गएर उनीहरूको अवस्था के छ र त्यही हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गर्ने किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ हामीले राखेर चाहिँ अगाडि बढाउँदैछौँ। हाम्रो अहिलेको स्थिति चाहिँ त्यहीँनिर छ।
सर, तपाईँले भन्नुभयो गएको आर्थिक वर्षमा धेरै थियो, अहिले कम बजेट छ भनेर। यसरी कम बजेट हुँदा धेरै गाह्रो हुन्छ होला सर, कृषकहरूले जुन सुविधा पाउनुपर्ने हो त्यो पाउँदैनन् होला। अब अनुदान पनि पक्कै कम छ होला सर, बजेट कम भएपछि त। अब अनुदानको कार्यक्रमहरू के रहेको छ सर, जानकारी गराइदिनु।
अब एकदमै हामीले किसानहरूलाई सायद अनुदानको कार्यक्रम नगन्य रूपमै रहेको छ हुन्छ। हामीले अलिकति प्राथमिकता भनेको यो सबै पहाडमा पनि तराईमा पनि यो सिँचाइ, साना सिँचाइ कार्य, सिँचाइसहितको कृषि विकास कार्यक्रम भनेको साना सिँचाइलाई चाहिँ हामीले प्राथमिकता दिने, टोटल चाहिँ 1 लाख बराबरको त्यो कार्यक्रमलाई चाहिँ हामीले प्राथमिकता दिएर सञ्चालन गरेका छौँ। त्यो अब अनुदान भने पनि अब सिँचाइ नै हाम्रो कृषिको लागि चाहिँ उत्पादनको मेन अब सिँचाइको भूमिका बढी भएको हुनाले चाहिँ हामीले कृषि साना सिँचाइका कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएको स्थिति छ भने अरू चाहिँ किसानलाई अनुदान दिने कार्यक्रमहरू चाहिँ करिब करिब नगन्य नै छ। त्यही हिसाबले र हामीले प्रविधि प्रसार
सर, अहिले फेरि 20% बजेट कटौती भनेको छ नि सर प्रदेश सरकारले, यसले पनि त केही असर गर्ला नि
हजुर हो असर गर्छ। हामीले चाहिँ किनकि किसानहरूलाई चाहिँ अहिले मैले भनिसकेँ, खोपका कुराहरू छन्, त्यसपछि उपचारका कुराहरू छन्, कृत्रिम गर्भाधानका कुराहरू छन्, अनि हामीले गुल्मी र अर्घाखाँचीलाई चाहिँ खोरेत रोग मुक्त अभियानको रूपमा चाहिँ सञ्चालन गरिरहेछौँ। हो, यी कुराले एक त हाम्रो अहिलेसम्मकै सबभन्दा कम बजेट चाहिँ कृषिमा विनियोजन भएको अवस्था, त्यसमा पनि फेरि अब 20% खर्च कटौतीले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ धेरै नै अब काम गर्नलाई चाहिँ गाह्रो हुने स्थिति र एकदम किसानहरूलाई दिनै पर्ने खोप सेवाका कुराहरू, उपचारका कुराहरू यिनीहरू चाहिँ अब अलि जुन हिसाबमा मन फुकाएर कृषकमा गएर कृषिका कार्यक्रमहरू यसो यसो छन् आउनुहोस् भनेर उहाँहरूलाई सबै मान्छेहरूलाई जुन हामीले चाहिँ हाम्रो आफ्नो सेवा प्रवाह गर्ने कुराहरू हुन्थ्यो त्यो चाहिँ खुम्चिएको अब किनकि बजेट नभएपछि स्वतः खुम्चिने अवस्था नै आउँछ।
यसरी हामीलाई छोटो मिठो जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद दिन चाहन्छौँ।